को राजधानी काठमाडौं, काठमाडौंको राजधानी न्युरोड र न्युरोडको राजधानी इन्द्रचोक भन्दा नेपालको पिन पोइन्ट इकोनोमिक हब रहेको ठाउँमा हुर्किँदा त्यहाँ चारैतिर एउटै कुरो हुन्थ्यो, व्यापार व्यवसाय। बायाँदेखि पनि त्यही, दायाँदेखि पनि त्यही। सात तल्लामा भान्सा हुन्थ्यो। छिमेकीको घरमा खाना साट्नु पर्यो भने बाँसको लामो डन्डीमा बास्केट राखेर सात तल्लामा हामीहरू एक्सचेन्ज गर्थ्यौँ। त्यो दिनहरू देख्दा आज त्यसले आज भएको हवाई त्यो के अरे त्यो ड्रोन चाहिँ नेपालले धेरै पहिला फिजिकल ड्रोन चाहिँ ह्यान्ड टु ह्यान्ड ड्रोन चाहिँ खडा गरेको इनोभेसनको एक्सपिरियन्सहरू चाहिँ हामीहरूसँग रह्यो। साथै मेरो सपनाको कुरा गर्दा तपाईँलाई थाहै छ, 46 सालसम्म मुलुकमा एक्टिभ राजतन्त्र र 63 सालसम्म वेस्टमिनिस्टर राजतन्त्र रह्यो। 46 सालसम्म कस्तो थियो भने आम नेपालीले त्यो बेला पब्लिकेसन, खास गरी न्युज, खास गरेर ब्याङ्किङ र अन्य क्षेत्रहरूमा लगानी गर्न अलिकति गाह्रो थियो। अलिअलि उद्योगहरू धेरै क्षेत्रहरू नखोले होइन। राजा वीरेन्द्रप्रति हामीले श्रद्धा राख्नुपर्छ। उहाँको पालामा धेरै विकास भए। महेन्द्र राजाको पालामा भएको रफ्तार कन्टिन्यू नभए पनि त्यसले चाहिँ केकलाई चाहिँ ठुलो गरेकै हो। तर सेन्सिटिभ इन्डस्ट्रीहरू जसले मुलुकलाई डाइनामिक बनाउँछ, जसले मुलुकलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछ, त्यस्ता प्रडक्ट्सहरू चाहिँ आउन सकेको थिएन। र मनमा चाहिँ के भयो भने त्यो बेला न्युरोडको पसलहरूमा डबली भन्ने चलन थियो। डबलीमा चाहिँ पैसा साट्ने, कोइनहरूको ठुलो पिरामिड बनाएर कोइन चाहियो भने पैसा साट्ने, डिम ब्याङ्किङ है, मैले गयो भने मेरो 5000 रुपियाँ त्यहाँ राखिदिएँ, म एक हप्तापछि आउँछु अनि लिउँला भनेर राखिदिने। पहाडतिरका साथीहरू मुठामा आफ्नो सम्पत्ति त्यहाँ डिपोजिट गराएर तीर्थ गर्ने, फेरि फर्केर आउँदाखेरि जाने भनेर एउटा किसिमको डिम ब्याङ्किङ इन्द्रचोक थियो। त्यो गर्ने क्रममा 45 सालमा नेपालको पहिलो अर्थ सचिव र गभर्नर हिमालय शमशेर राणा रिटायर भएर युएनबाट फर्के र उहाँसँग मिलेर हामीले सातवटा काम गर्ने निधो गर्दा त्यो क्रममा पहिलो इन्स्टिट्युसनको रूपमा नेपालको पहिलो निजी क्षेत्रको ब्याङ्क दुईटा, एउटा हिमालयन ब्याङ्क र एउटा एभरेस्ट ब्याङ्क खडा गर्ने मौका नेपालले पायो। त्यो मध्येमा हिमालयन ब्याङ्कमा हामीहरू हिमालय शमशेरसँग चारवटा परिवार चाहिँ बराबरीको रूपमा इन्भल्भ भएर काम गर्ने क्रममा ब्याङ्किङ के हो भन्ने कुरा बुझियो। र तपाईँहरूलाई भन्छु, मेरो एक्साइटमेन्ट कस्तो थियो भने जुन दिन हामीले लोगो डिजाइन गऱ्यौँ नि, त्यो लोगोको 6वटा कपी मैले यहाँ पकेटमा राखेर यसो जिउ तन्काएर 3 दिन घुमेको मलाई याद छ, होइन? कोही देख्यो भने के हो सोध्छ, अनि मेरो ब्याङ्कको लोगो है भन्दा आजको दिनमा पहिला पहिला यो भन्दाखेरि यसलाई नराम्रो अर्थमा लिन्थ्यो, तर आज चाहिँ के हो भने I am proud of it, I feel good about it, होइन? नयाँ कुरा गरियो, आउनुहोस् तपाईँहरू पनि इन्भल्भ हुनुहोस्, हामी सबै मिलेर गरौँ भन्ने परिभाषा अहिले भएको छ। र त्यो बेला चाहिँ ए यो मलाई निप्रे भनेर भन्थ्यो होला, होइन? समयको कुरो हो, बुझाइको कुरो हो, एजुकेसनको कुरो हो। अब त्यो भइसके पश्चात मेरो अर्को ड्रिम सुरु भयो कि वित्त क्षेत्र। मलाई दुर्भाग्यले कहिले पनि म्यानुफ्याक्चरिङतिर इन्ट्रेस्ट नै भएन। कारण के हो भने लक्ष्मी दिदीले अघि भन्नुभयो नि, तपाईँले फ्याक्ट्रीको खाल्डो खन्नुहुन्छ नि, त्यो खन्ने बेलामा नै नजिकको मान्छेले घेर्छ, हाम्रो मान्छेलाई जागिर ग्यारेन्टी गर, त्यहाँ तपाईँले निकाल्ने पानी र बिजुलीमा हाम्रा घरहरूमा अलिअलि देऊ, हाम्रा मान्छेलाई लाऊ। अनि तपाईँले पर्खा लाउनु भयो भने त्यो बाटोमा चाहिँ ढुङ्गा राखेर तपाईँको प्रडक्ट जाने र लैजाने ल्याउने क्रममा हामीलाई चाहिँ त्यो बाटोको मर्मतको लागि पैसा देऊ भनेर ऋण लिएर चलाएको फ्याक्ट्रीले पनि त्यत्रो कस्ट गर्दा कहिले कहिले सम्भव नहुन सक्छ।
भन्दा त्यस्ता पेनहरू सानैमा देखेकोले त्यो पेनहरूले गर्दा म चाहिँ सधैँ नै उछिटेर तपाईँको चाहिँ नन सेक्टरमा जाने एउटा। दोस्रो, मेरो छोरा छैन, मेरो दुईटा छोरी छन्। छोरीहरूप्रति चाहिँ एउटा बुवाको त्यसै पनि माया बढी हुने र उनीहरूलाई सुरक्षित राख्नुपर्ने। हामीहरू जसरी योद्धा भएर लड्यौँ नि राज्यसँग, करप्सनसँग, सोसाइटीसँग, हरेकसँग लड्ने क्रममा अबको जेनेरेसनले, पढालेखा जेनेरेसनले लड्ने होइन, आफ्नो भित्र लुकेको इनोभेसन, क्रिएटिभिटी, भ्यालु एडिसन, उसको मेहनत र रगत र पसिना, उसको बौद्धिकता, उसका संस्कार, उसलाई जसले उसले परिवर्तन गरेर मार्केट प्लेसमा ल्याउन खोजिरहेछ नि, उसको मूल्य उसले खोज्छ। उसले आज पैसा खुवाएर म मेरो सामान बेच्छु भनेर उसको चाहना त्यो आयो, आजको एजुकेसनले त्यो दिँदैन। र त्यो गर्ने क्रममा उनीहरूमाथि लाइबिलिटिज नहोस् भनेर चाहिँ मैले फाइनेन्स सेक्टर छानेको एउटा दोस्रो कारण त्यो हो। तेस्रो चाहिँ एउटा विधाको रूपमा म्यानुफ्याक्चरिङ गर्नेले म्यानुफ्याक्चरिङ गर्छ, भ्यालु एड गर्छ, ट्रेडिङ गर्नेले ट्रेडिङ गर्छ, आइटम थप्छ। त्यसरी यसलाई एउटा विधाको रूपमा व्यापार भन्ने संस्कृतिको एउटा डिसिप्लिन, एउटा विधाको रूपमा चाहिँ मैले फाइनेन्सियल सेक्टर लैजान्छु भन्ने मनमा आएपछि त्यो ड्रिमलाई मैले सुरु गर्दा गर्दै आज मेरो 33औं वर्षमा मैले लगभग लगभग नेपालको फाइनेन्सियल सेक्टरको हरेक क्षेत्रमा चाहे 0.5% सेयर पाऊँ, चाहे मैले 35% पाएँ या सुरुवात गरेँ, यतिसम्मको दायरामा लगभग लगभग सबै सेक्टरमा हामीहरू चाहिँ आज उपस्थित छौँ। र यो गर्न साँच्चीकै भन्यो भने सपना पनि मेरै, विचार पनि मेरै, यसलाई लागेर गरेको पनि मेरै हो। तर समय चाहिँ धेरै लाग्यो, किनभने लाइसेन्स राजबाट आज पनि हामी गुज्रेका छौँ। अनमोल बाबालाई सोध्नुहोस् होइन, उहाँ अस्ट्रेलिया पनि बस्नुहुन्छ, आफ्नो गाउँ जन्मथलो वीरगञ्ज पनि जानुहुन्छ। उहाँले फिनटेकमा र टेक्नोलोजीमा काम गर्न चाहनुभयो भने कति पेनफुल छ, कसरी लिङ्क गर्न सकिन्छ। एउटा टेक्नोलोजीको लागि तपाईँले पैसा पठाउँदाखेरि पनि स्वीकृति पाउनुहुन्न है। त्यस्ता गाह्रा असम्भवताका बिचहरूमा यसलाई सम्भव बनाउने क्रममा चाहिँ हामीहरू आएका छौँ। र अहिले लेटेस्टमा चाहिँ हामीले फोन पे भन्ने नेपालको हाइएस्ट र 70-80% मार्केट सेयर भएको डिजिटल पेमेन्ट वालेट मात्र होइन, डिजिटल सिस्टममा हामीहरू चाहिँ प्रवेश गरेर गरेका छौँ। र यसमा हाम्रो बेसिक भ्यालु चाहिँ के हो भनेदेखि अब भोलिको जेनेरेसनले, जेनजेडले खोज्ने चाहिँ के हो भने उसको मोबाइल र ल्यापटपको स्क्रिनबाट एउटा एप खोल्दा पहिला ऊ सुरक्षित हुनु पर्यो र त्यो सुरक्षित भएको बेलामा उसले गर्ने ट्रान्जेक्सनबाट उसले चाहेको बेलामा पैसा झिक्न पाउनु पर्यो, उसले चाहेको बेलामा लोन लिन पाउनु पर्यो, उसले चाहेको बेलामा एलसी खोल्न पाउनु पर्यो, उसले चाहेको बेलामा पेमेन्टहरू गर्न पाउनु पर्यो, उसले चाहेको बेलामा बिमा गराउन पाउनु पर्यो, उसले चाहेको स्ट्रिटमा सेयरमा पैसा लगाउन पाउनु पर्यो, उसले चाहेको सेक्टरमा म्युचुअल फन्डमा इन्भेस्ट गर्न पाउनु पर्यो, उसले चाहेको बेलामा त्यो एपबाट चाहिँ उसले क्लेम, प्रडक्टको क्लेम चाहिँ रेजिस्टर गर्न पाउनु पर्यो। भन्दा यो ओभरअल वित्तीय क्षेत्रलाई एउटै झ्यालमा मैले आजभन्दा 25 वर्ष पहिले पोखराको सेरोफेरोमा उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुँदा एउटा कार्यक्रममा एउटा पाको मान्छेले भनेको कुरा आज पनि मलाई सम्झना आउँछ। ऐना हेर्दा संसार देखिन्छ भन्यो कि उसले। अनि पछि मैले सोधेँ, बा के भन्नुभयो भन्दा ल्यापटप भने बा भनेर भन्यो है, होइन? ऐना हेर्दा संसार देखिन्छ, ल्यापटपमा काम गर्दा संसारभरिको काम गर्न पाइयो नि त है, त्यो मोबाइलमा आयो नि त अहिले हो। यस्ता कुराहरूले इन्सपायर्ड मलाई गर्यो र त्यो मैले आफूले सिकेका कुराहरू तपाईँलाई भन्न चाहेको। त्यसैले अबको जेनेरेसनमा हामी एप बेस्ड सोल्युसन्सहरूमा जाँदैछौँ र मेरो धेरै एम्बिसन मान्छे होइन, दुईवटा नानीहरूलाई चाहिँ सुरक्षित र राम्रो बिजनेस गर्ने, डिग्निफाइड बिजनेस गर्ने। र यो मैले गरेको सेक्टरमा एउटा राम्रो कुरा चाहिँ के छ भने 7 किसिमको चाहिँ अडिट हुन्छ। रेगुलेटरको ऱ्यान्डम 2, कम्पनीको स्ट्याट्युटरी अडिट, कम्पनीको इन्टरनल अडिट, कम्पनीको कम्प्लायन्स डिपार्टमेन्टको अडिट, पाँचौँमा अडिट डिपार्टमेन्ट र अडिट कमिटीको रिपोर्ट बोर्डको, र लास्टमा अडिट कमिटीको र लास्टमा चाहिँ बोर्डको। यो सात तहले गर्दाखेरि चान्सेस अफ फ्रड या समस्या या अप्ठ्यारो या नकारात्मक कुरा चाहिँ 0.01%मा आउँदो रहेछ। र यसले यो सुरक्षितले गर्दाखेरि त्यो जब मान्छे सुरक्षित हुन्छ नि, ऊ दौडिन सक्छ। तपाईँले तपाईँको कर्मचारीलाई बोलाएर दिनभरि यो के गरिस् त्यो गरिस् भनेर सोध्नुभयो भने तपाईँ त्यसको रफ्तार चेक गर्नुहोस्। अनि एक महिनापछि तपाईँ के गर्नुहुन्छ भने तिमी मार्केटमा दौड न, तिम्रो पछाडि म छु, 100वटा काम गरेर एउटा बिग्रिन्छ, दुईवटा बिग्रिन्छ, I'm with you भन्नुहोस् त। अनि उसको स्पिड हेर्नुहोस् त। यो दुईवटा स्पिडको बिचमा यो सुरक्षित भएपछि उनीहरूलाई दौडिन सजिलो हुन्छ, नयाँ इनोभेसनलाई समात्न सजिलो हुन्छ, नयाँ एक्सेल मार्केटलाई गर्न सजिलो हुन्छ, पढालेखा छन्। त्यो विचारलाई नेपालमा चाहिँ ल्याउनुपर्छ र टेकमा संसारभरि जसरी अगाडि बढेको छ त्यो अनुसार चाहिँ हामी बढ्न सक्छौँ। यसको एउटा भित्री तत्त्व चाहिँ के छ भने नेपाल औद्योगिक रूपमा प्रतिस्पर्धात्मक मुलुक होइन, मलाई माफ गर्नुहोला। कारण के भने 10,000 टन चाइनाले बनाउँछ, 2,000 टन इन्डियाले बनाउँछ, हाम्रो क्यापासिटी भनेको 200 टनको हो। अनि इकोनोमिक स्केलमा हामी रेजिस्ट गर्न सक्दैनौँ। रेजिस्ट कसले गर्न सक्छ? रामदाईले, दिदीले। कारण के हो भनेदेखि त्यहाँ इनोभेसन छ, त्यहाँ क्रिएटिभिटी छ, त्यहाँ मौलिकता छ भन्दा त्यो सेक्टर चाहिँ कम्पिटेटिभ भएन, त्यो चाहिँ कम्प्यारेटिभ एडभान्टेजमा गयो भन्दा हामी प्रतिस्पर्धी इकोनोमी होइनौँ, तर हामी कुन इकोनोमी हौँ भने तुलनात्मक लाभको इकोनोमी हौँ। त्यसैले साथीहरूले ख्याल के राख्नु होला भनेदेखि कुनै पनि काम तपाईँले गर्दा, व्यापार गर्दा यसलाई चाहिँ तपाईँले दुईवटा आँखाले हेर्नुहोस्। एउटा am I competitive, okay fine, होइन भने त्यसलाई छुँदै नछुनुहोस्। तर तुलनात्मक रूपमा what value can you add so that it becomes innovative or value added or something which is not available in the market, something which people will like as a Nepali product. होइन, सगरमाथा त अरू ठाउँमा पाउँदैन नि, बुद्ध जन्मेको मुलुक त अर्को ठाउँमा पाउँदैन नि, सीता जन्मेकी ठाउँ त अरूले पाउँदैन नि, होइन। हिन्दू, मुसलमान, सिख र जैन एउटै थालीमा खाएको यस्तो मुलुकहरू धेरै कम पाइन्छ नि, होइन। जतातिर गयो उतैतिर हरियो डाँडा काँडा, पानी बगेको बगेको छ, माटोबाट पनि पैसा जन्माउन सक्ने, पानीबाट पनि पैसा जन्माउन सक्ने, हावाबाट पनि पानी जन्माउन सक्ने मुलुक त बिरलै पाइन्छ नि। त्यो मध्येको यो मुलुकलाई हामी प्रतिस्पर्धी नभएर त्यसको प्रतिस्पर्धात्मक क्षमतालाई क्यास गरेर, जसरी रामजीले गर्नुभयो, लक्ष्मीजीले गर्नुभयो, तपाईँहरूले गर्नुभएको छ, त्यसलाई सोचेर त्यो प्रडक्टलाई यो टेकसँग जोडेर हामीले संसारमा जाने हो भने हामी कहीँ मुभ गर्नु पर्दैन। टेकको माध्यमबाट संसारका बजारका, विश्वका बजारहरूमा हामीलाई पुर्याउने छ। यति कुराहरू राख्दै भोलि मोटिभेसनका केही कुराहरू भयो भने निश्चय पनि तपाईँहरूसँग हरेक वर्ष जस्तो केही न केही भेट भइहाल्ला। तर म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने स्टार्टअपको रूपमा, ब्याङ्किङको रूपमा, ओभरअल वित्तीय क्षेत्रको रूपमा तपाईँहरूका के क्वेसन एन्सर भए या तपाईँहरूसँग कहिले पनि केही किसिमका दुविधाहरू भएमा है, म हाम्रो साजीलाई, साईजी होइन, हजुर, साजीलाई, अनुर भाइलाई, गोकर्ण दाईलाई सबैलाई के रिक्वेस्ट गर्छु भने एउटा इमेल ग्रुप बनाउनुहोस्। त्यो इमेल ग्रुपमा दोस्रो तपाईँले रेभेन्यू तिर्नुहुन्छ मुलुकलाई, तेस्रो इम्प्लोइमेन्ट जेनेरेट गर्नुहुन्छ। योभन्दा ठुलो समाजसेवा सम्भवतः यो संसारमा पाइन्न। त्यसैले यसको लागि शुभकामना र तपाईँहरूसँग शुभकामनाको अपेक्षा राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।